आयो है बाह्र गाउँ, विराजलाई बाघ नै देखाएको छ यार। चट्टै होइन, चट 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 ओ आयो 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 अर्को बाघ आयो, देखायो है, सिक्स प्याक देखायो। मलाई मनै परेको थिएन कि वास्तविक कुरो चाहिँ टिजर चाहिँ नराम्रै थियो भनेर भन्यो कि आज मलाई विराज भट्ट जब इन्टरभ्यूमा आउँछ नि अब बाहिर, यो प्रश्न विराज भट्टलाई गर्नु होला, किनभने दर्शकहरूमा पनि त्यो कौतूहलता छ नि त। एकचोटि जयकिशन बस्नेतको बारेमा
होइन, तपाईँलाई त डरायो भन्न थालिसक्यो दाइ।
त्यही त यो चिज होइन, विराज भट्ट र समीर भट्टलाई सोध्नु होला। बाह्र गाउँ र छक्का पन्जाको कुनै भिडन्तै छैन कि। बाह्र गाउँमा हिरो त विराज मात्रै हो। अनि पछि लेख्दै जाँदाखेरि पछि एउटा रोल ठिकठाक निस्क्यो, अनि त्यसलाई त्यही रोललाई अलिकति बढाउँदै लाँदाखेरि ओ यो त हिरै खेलाउनु पर्छ भन्ने भएपछि उसले अनि उसलाई समीरलाई छोरोलाई ल तपाईँको रोलमा खेल्नु पऱ्यो भनेर भन्यो भनेर विराजले भनेको छ। समीरको एकमात्र इन्टरभ्यू उसले पनि आफैले पनि भनेको छ। एकदमै बवाल लाग्यो अति नै।
के चाहिँ मन पर्यो? के के मन पर्यो?
पुरै टेलर है, 3 मिनट चान्चुनको टेलर थियो होइन, पुरै टेलर नै यति बवाल लाग्यो होइन। अब किटेरै भन्नुपर्दाखेरि विराज भट्ट 1 नम्बर, 2 नम्बर समीर भट्ट होइन, त्यसपछि त्यसको भिलेनहरू, अनि विशेष गरी एक्सन त भइ नै हाल्यो, सबै राम्रो लाग्यो मलाई। र नायिकाहरूलाई पनि टेलरमा देख्न पाइयो होइन, त्यो झन् राम्रो लाग्यो। किनभने होइन दुईवटा नायिका छन् त्यसमा, न्यान्सी खड्का अनि के न्यान्सी खड्का, सनिसा भट्टराई।
तिनजना दाइ, सनिसा र उताकी रेशमा।
त्यही त उहाँको त गीतै आइसक्यो, दुईवटा गीत, दुईवटाको चाहिँ आएको थिएन नि त। उहाँलाई झुलुक्क भयो नि टेलरमा देख्न पाएँ, खुसी लाग्यो, एकदमै मलाई मजा लाग्यो क्या टेलर चाहिँ।
दाइ टेलरमा जस्तो अब छोराको अलिकति अझै बवाल तरिकाले देखाउने भनेको विराज भट्ट आफै अलिकति बढी हाबी भएको हो कि जस्तो देखियो नि टेलरमा।
योभन्दा अगाडिको इन्टरभ्यू पनि मलाई त्यही सोधेको थियो होइन। त्यो चाहिँ के हो भने होइन, विराज भट्ट अब यत्रो वर्षको एक्सपिरियन्स छ उसँग होइन, सयौँ फिल्म खेलिसकेको छ, नेपाली मात्र होइन भोजपुरीसम्म खेलेको छ, घाट घाटको पानी खाएको मान्छे भन्छ नि बुढापाकाले, त्यो टाइपको मान्छे हो होइन। समीर भट्ट भनेको त भर्खर आएको मान्छे, यो त उसको त पहिलो फिल्म हो। अनि अब विराज भट्टको जुन उसको एक्सप्रेसन, उसको रियाक्सन होइन, त्योसँग म्याच गर्न होइन यहाँ सयौँ फिल्म खेलिसकेको मान्छेलाई गाह्रो हुन्छ। समीर भट्ट उसकै छोरो हो, तर उसको त पहिलो फिल्म हो नि त। अनि विराज र समीरलाई जुदाएर हेर्नै हुँदैन क्या फिल्ममा। त्यो भनेको समीर भट्टलाई अन्याय गर्नु भन्छु म चाहिँ, किन विराज भट्ट भनेको विराज भट्ट भइसकेको मान्छे हो नि, हरेक चिजमा, डान्समा होस्, फाइटमा होस्, एक्टिङमा होस् होइन, कुनै बेलामा देशै खाएको मान्छे हो नि। अब उसलाई बाउसँग तुलना गरिदिनु त अलिकति उपाय होइन। फेरि अर्को कुरो के छ भने विराज र समीरको आवाज एउटै छ नि त, दुरुस्तै छ, तर फरक के छ भने विराजको अब खारिसकेको आवाज छ, समीरको भर्खरको आवाज छ। अनि त्यो अब टेलरमा सँगै आउँदाखेरि होइन कति मान्छे झुकिरहेछन् त्यहाँ, को चाहिँ विराज भट्ट बोल्या, कुन चाहिँ समीर भट्ट बोल्या भनेर।
सुरुमा मै झुकेको थिएँ, पछि फेरि मैले चिनिहालेँ।
अनि यो कुरा कहाँबाट निस्किएको थाहा छ? विराज भट्ट हाबी भयो भनेर त्यो टेलरभरि विराज भट्ट बोलेको जस्तो देखियो क्या त्यहाँ, तर होइन नि, आधी समीर भट्ट बोलिरहेको छ त्यहाँ। यो बाउ छोरोको आवाज म्याच गरायो भएर यस्तो भयो। अनि किनभने अब फेरि अब कतिले समीरकै चिन्यो भने पनि होइन, विराजको भनिहाल्यो नि, अब हरेक चिजमा ऊ सिनियर मान्छे हो नि समीरभन्दा, अब उमेरमै अब सिनियर बाउ नै भयो होइन।
बाउ नै भयो।
अनि त्यो विराजसँग के भन्छ तुलना गरिदियो भने होइन, बलिउडको अमिताभ बच्चन र अभिषेक बच्चन भनेको जस्तै हुन्छ फेरि। किन अमिताभ बच्चनसँग अभिषेक बच्चनलाई तुलना गरिदियो, अब अमिताभ बच्चनलाई कस्ता कस्ता मैयौँ भन्नेले त टप्न सकेन, अब अभिषेक बच्चनले कसरी सक्छ? अनि बाउसँग अभिषेक बच्चनलाई तुलना गरिदिँदाखेरि अभिषेक बच्चन पत्ता भएको क्या, त्यो चिज हुन दिनुहुन्न।
दाइ जस्तो टेलरमा पनि अब भनौँ न यो हेरिरहँदाखेरि कतिले के पनि भनिरहेका छन् भने मेन हिरो चाहिँ विराज भट्ट, अनि अब त्यस सेकेन्ड लिडमा चाहिँ समीर भट्ट भन्ने कुरा पनि आइरहेको छ।
त्यो त विराजको इन्टरभ्यूमा ऊ आफैले भनेको छ नि, पहिला बाह्र गाउँमा हिरो त विराज मात्रै हो, अनि पछि लेख्दै जाँदाखेरि पछि एउटा रोल ठिकठाक निस्क्यो, अनि त्यसलाई त्यही रोललाई अलिकति बढाउँदै लाँदाखेरि ओ यो त हिरै खेलाउनु पर्छ भन्ने भएपछि उसले अनि उसलाई समीरलाई छोरोलाई ल तपाईँको रोलमा खेल्नु पऱ्यो भनेर भन्यो भनेर विराजले भनेको छ। समीरको एकमात्र इन्टरभ्यू उसले पनि आफैले पनि भनेको छ होइन। त्यसपछि समीरको इन्ट्री त पछाडि भएकै हो त। त्यो हिसाबले कथावस्तु विराजकै काँधमा छ भन्ने चाहिँ उनीहरूकै इन्टरभ्यूबाट थाहा हुन्छ र टेलर हेर्दा पनि थाहा हुन्छ। तर समीरले पनि होइन एउटा इन्ट्रोड्युस भइरहेको फिल्ममा होइन यतिको गर्नु होइन, विराज भट्टसँग होइन बराबरको रूपमा एक्सन देखाउनु होइन, रियाक्सन देखाउनु, त्यो त एकदम मान्नुपर्छ।
एक्सनको कुरा गरौँ न, बाबु छोराको दुइटैको अब त्यहाँ बवाल बवाल एक्सन हेर्न पाइयो होइन, तपाईँलाई चाहिँ अझ बढी एक्सन चाहिँ कसको मन पर्यो?
विराज भट्ट, किन उसको एक्सन किक र पन्च मात्र होइन क्या, उसको रियाक्सन तगडा हुन्छ क्या। इन्डियामा सन्नी देओलले त्यो ह्यान्डपम्पमै उखाड्दाखेरि पनि होइन यसले त गर्न सक्छ भन्ने टाइपको विराज भट्ट पनि त्यस्तै छ क्या। हाम्रो राय समाल दाईलाई पनि त्यस्तै देखिन्छ। ए यिनीहरूले त साँच्चीकै हान्यो क्या भने त्यो उनीहरू फेसबाट आउँछ क्या। त्यो चिजमा पुग्नु त समीर भट्टलाई अझ धेरै वर्ष लाग्छ नि त। अनि त्यही भएर यो तुलनै नगर्नु। समीर भट्ट आफ्नो ठाउँमा ठिक छ, विराज भट्ट आफ्नो ठाउँमा ठिक छ। तुलनै गर्ने भनेर भने भएर मलाई विराज भट्टकै राम्रो लाग्यो। किनभने त्यो ट्रेलरमा जब जब त्यो ब्याकमा त्यो ब्याकग्राउन्ड भोइस विराज भट्टको आउँछ नि, कस्तो वेटी तालले बोल्दैछ क्या।
तर त साउन्ड अलि राम्रो आएन नि आज ट्रेलरमा, तपाईँले कतिको याद गर्नुभयो?
मैले याद गरेँ मिक्सिङ बिग्रियो,
त्यो अलि मिक्सिङ बिग्रेको हो कि हो? यो त फेरि फिल्ममा नि यस्तै भयो भने त फेरि बर्बाद हुन्छ त। विराज भट्टलाई सल्लाह दिनुहोस् एउटा यो यही कुरामा चाहिँ
फिल्ममा नहोला, सल्लाह दिँदा आफैले गाली खानुपर्छ यो देशमा फेरि, त्यही भएर सल्लाह नदिउँ।
फेरि मिक्सिङमा ध्यान दिनु पऱ्यो नि त।
होइन त्यो मैले अगाडिको इन्टरभ्यू पनि भनिसकेको छु, त्यो विराज भट्टको गल्ती होइन, समीर भट्टको गल्ती पनि होइन, त्यो मिक्सिङ कसले गरायो होइन, त्यो मिक्सिङ गर्ने मान्छेलाई चाहिँ गाला चढाइदिनुहुन्छ कि।
टिजरमा कस्तो दामी भोइस आएको थियो, आज त राम्रोसँग बुझ्दा नि बुझिएन अझ कति डाइलग त।
त्यो मिक्सिङ नमिल्यायो कि, त मिक्सिङ नमिल्यायो। 3 मिनटको ट्रेलरमा मिक्सिङ नमिलाइदिने कस्तो अल्छी टेक्निसियन रहेछ कि।
त्यही त यो फिल्म आउने एक हप्ता बाँकी छ जम्मा, ट्रेलरमा आएर अझै मिक्सिङमा यस्तो प्रब्लम।
तर मलाई त्यो साउन्ड अलिकति नबुझे पनि सानो आए पनि मलाई कन्टेन्ट राम्रो लाग्यो, मलाई एकदम A1 नै लाग्यो।
त्यसो त फिल्ममा यो ट्रेलरमा हेर्ने हो भने एक्सन चाहिँ अब पुरै सुरुदेखि अन्तिमसम्म एक्सन नै हाबी छ होइन, स्टोरी अझै अलिकति नखुलाएको हो कि जस्तो देखिन्छ होइन।
स्टोरी त कहाँ ट्रेलरमा खुलाउने कुरो पनि भएन नि त।
होइन अझ फिल्ममा के छ भन्ने कुरा अझै धेरै, जस्तो समीर भट्टको पार्ट के हो भन्ने कुरा अझै राम्रोसँग खुलेको छैन।
फिल्म त मैले पनि हेरेको छैन।
किनभने एक्सनमा बढी जोड भयो ट्रेलर।
टिजर र ट्रेलर हेर्दाखेरि चाहिँ एउटा बाह्र गाउँ भन्ने ठाउँ छ, त्यहाँ जाने नक्सा एउटै मान्छेलाई मात्र थाहा छ। सायद त्यो बाह्र गाउँमा विराज भट्ट पनि जाने होला, विराज भट्टलाई रोक्न समीर भट्ट आउने होला, यस्तै यस्तै मैले आफैले कल्पना गरेँ।
त्यही त जस्तो अन्तिममा ट्रेलरको लास्टतिर हेर्ने हो भने बाउ छोराको पनि त्यहाँ एउटा सिन छ होइन, कतै बाउ छोराकै त्यहाँ द्वन्द्व हुने हो कि भन्ने पनि देखिन्छ, के लाग्छ?
भए मजा आउँथ्यो, बाउ छोराको फाइट हेर्न मजा आउँछ।
त्यो देखाएन नि ट्रेलरमा, अलिकति देखाइदिएको अझ मजा आउँथ्यो होला।
अनि ठिक छ, सबै ट्रेलरमा देखाएर पनि भएन नि, फिल्मको लागि त के राख्नु पऱ्यो। विराज भट्ट र समीर भट्टको फाइट छ कि छैन, कौतूहलता छ नि त। अब भयो भने बाउ र छोरोमा कसले राम्रो के हान्यो होला, यो कौतूहलतामै छोडिदिउँ न। 24 गते अब आउनु लागिसक्यो, एक हप्ता बाँकी छ। अब विराज भट्ट र समीर भट्ट आउनु पऱ्यो क्या मिडियामा, जनतामाझ
भोलिबाट आउँछन् भन्ने सुनेको छौँ हामीले।
आउनुपर्छ, आउनुपर्छ। समीर भट्ट र विराज भट्ट फिल्ममा मात्रै, फिल्म त एउटा लेखिएको कथामा काम गर्ने हो, त्यहाँ लेखेको संवाद बोल्ने हो। ओरिजिनलमा बाउ छोरोको रिलेसन कस्तो होइन, कतिको क्लोज, कतिको फनी, सब त्यो दर्शकहरूले हेर्न चाहिरहेको हुन्छ क्या। त्यो हिसाबले विराज र समीर अब आउन ढिला भइसक्यो र यतापट्टि छक्का पन्जा युनिट पनि आउन ढिला भइसक्यो है। किनभने छक्का पन्जाका मान्छेहरू पनि कोही अहिले इन्टरभ्यूमा आएको देखिरहेको छैन।
छक्का पन्जाको त गीतभन्दा केही आएकै छैन कन्टेन्ट।
तर गीत पनि त अस्तिको गीत त होइन, हजारवटा टेलर बराबरको काम गरिरहेको छ क्या, ब्रेकअप सङ।
ओके, त्यो विषयमा हामी कुरा गरौँला। जस्तो अब यो
तर अब दिपक दिपालाई एउटा च्यालेन्ज थपिएको छ। टेलर बाह्र गाउँको अति नै राम्रो आएको छ होइन, छक्का पन्जाको आउनु बाँकी छ।
मैले यही सोध्दै थिएँ त, जस्तो अब यो ट्रेलरले छक्का पन्जालाई अब कतिको असर पर्ने देख्नुभयो तपाईँले?
अहिले भनिहाल्न मिल्दैन, किनभने छक्का पन्जाको पनि टेलर आउनु बाँकी छ नि त। छक्का पन्जाको दुईवटा गीत आयो, दुइटै बवाल छ। मैले त्यो अहिलेको पछिल्लो गीतमा त होइन हजारवटाभन्दा बढी टिकटक बनाइसकेँ। मेरो आफ्नै टिकटकमा 10-12वटा भइसक्यो होला। र अरू आज पनि हिजो पनि सुटिङमा जहाँ जहाँ जान्छु नि, स्वयम्भूमा त कैयौँ मान्छे हुन्छ नि क्राउड।
हो।
आज मात्रै मैले 500 हजारजनासँग त्यही गीतमा बनाइदिएँ कि मैले, दाइ टिकटक बनाउन भनेर आउँथ्यो, छक्का पन्जा 5को गीत लाउनुहोस् भनेर भन्थेँ कि म। अनि आएर सुटिङ नभएला सब यतिको बनाएँ, यतिसम्म बनाएँ होइन, हजारौँ गीतमा बनाइसकेँ कि मैले। छक्का पन्जाको दुईवटा गीत आयो, दुइटै बवाल छ। ज्वाइँ साहबलाई पनि नबिर्स्यौँ हामी, ज्वाइँ साहबको पनि एउटा गीत आयो के अरे कसम पत्तीको, त्यो पनि बवाल छ। ज्वाइँ साहबको टिजर हेरेको थिएँ, टिजर पनि मलाई एकदमै राम्रो लाग्यो होइन। अब बाह्र गाउँको यो ट्रेलर आएपछि छक्का पन्जा 5 र ज्वाइँ साहबको ट्रेलर पनि होइन लडतरो चाहिँ आउनुहुन्न, अब खतरै आउनुपर्ने हुन्छ। योपालिको दसैँ होइन फिल्म हेर्ने दर्शकको लागि चाहिँ होइन महादसैँ नै हुनेवाला छ।
पक्कै पनि।
खल्तीमा पैसा चाहिँ हुनु पऱ्यो होइन। तर यो देशमा भ्रष्टाचारी नेताहरूले लुट्दा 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 होइन बेरोजगार बनाउँदा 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 सबैसँग पैसा छैन यो महँगीमा, झन् अहिले यो बाढी पहिरो आएर होइन, कयौँ अब दसैँको बेला कति घर जान पाइरहेको छैनन्, बाढी पहिरो आइरहेछ, साला एयरलाइन्सवालाहरू टिकट त डबल टेबल बनाएर छन्, थुक्क सालेको त चोर भाते उल्लु पाजी हो, यिनीहरूलाई त झुन्डाउनु पर्ने हो क्या। अब यस्तो बेलामा पनि होइन फिल्म हेर्न जाने दर्शकहरूलाई चाहिँ मान्नै पर्छ क्या। पैसा छ भने होइन चारवटै फिल्म हेरौँ, बेहुली फ्रम मेघौली पनि छ नि त होइन, चारवटै फिल्म हेरौँ। म चाहिँ चारवटै फिल्म हेर्छु।
दाइ जस्तो अब त्यो ट्रेलरमा समीर भट्टको त्यहाँ सिक्स प्याक बडी पनि देखाउँछ लास्टमा होइन, त्यो चाहिँ कस्तो लाग्यो?
राम्रो छ नि, बवाल खतरा छ,
के भन्नुहुन्छ उनको बडीलाई लिएर चाहिँ के भन्नुहुन्छ?
अति नै बवाल लाग्यो। ओहो नेपालमा नि यस्तो हिरो आयो भन्ने भयो नि त होइन, अब एकदम खुसी लाग्यो।
दाइले सोचेको जस्तो ट्रेलर आयो कि नै जस्तो भन्नु त नि, अब यो झिल्को मात्र आयो, एउटा चाहिँ देखाउनु पर्ने आउनु पर्ने हो भन्ने।
मैले टिजर आएपछि जुन चिज भनेको थिएँ नि विराज र समीरलाई, त्यो चिज फुलफिल उनीहरूले गर्यो।
गरे
टिजर मलाई मनै परेको थिएन कि, मैले टिजर राम्रो भएन ट्रेलरमा मेहनत गर भनेर इन्टरभ्यू गर्दाखेरि मैले कति गाली खानु पऱ्यो होइन।
तर कतिले त अझै कसिलो अझै बवाल ट्रेलर आउनुपर्ने अझै आएन भनेर पनि कमेन्ट आइरहेको छ कतिको।
होइन 3 मिनटको ट्रेलरमा यतिको चिज आउनु पनि म त धेरै ठुलो भन्छु। एक्सन त्यत्रो हालेको छ, डाइलग हालेको छ होइन, बाउ छोरोकै डाइलग हालिरहेको छ, हिरोइनहरू पनि देखायो पहिलोचोटि, भिलेनहरूको राखेको छ, मुरलीधरको त्यत्रो लामो डाइलग राखेको छ। 3 मिनटमा योभन्दा बढी के नै देखाउने हो र? यतिको ट्रेलरलाई चाहिँ म चाहिँ राम्रो भन्छु। त्यो मिक्सिङमा अलिकति मार खायो, तर ट्रेलर चाहिँ मलाई A1 नै लाग्यो।
भनेपछि बाह्र गाउँले अब बाँकी दुई फिल्मलाई दह्रो टक्कर दिन्छ त्यसो भए।
महाभिडन्त भन्दै हो रहेछ, ट्रेलर आएपछि चाहिँ महाभिडन्तै होला जस्तो लाग्यो।
अब दिपक राज गिरी
नत्र अहिले छक्का पन्जाको दुईवटा गीतले यस्तो हाइप क्रिएट गरेको छ कि होइन, एक नम्बरमा छक्का पन्जा 5 नै थियो। अब 12 गाउँको यो ट्रेलर आएपछि होइन तराजु अलि बराबर भइरहेछ। अब ज्वाइँ साहबले के निकाल्दो रहेछ हेर्नु बाँकी छ। ज्वाइँ साहबको पनि अर्को एउटा फाँडो गीत आओस् अथवा ट्रेलरै आओस्, ज्वाइँ साहबको टिजर पनि मलाई मन पऱ्यो है।
ट्रेलरै आउनु बाँकी छ। दाइ अब दिपक राज गिरीलाई यसपालि दिपक राज गिरी, दिपाश्री निरौला चाहिँ अब कतिको डराउनु पर्छ होला यो ट्रेलर देखेर चाहिँ?
डराउनु पर्दैन, उहाँहरू त झन् ब्रान्ड हो होइन, उहाँहरूले आफूले आफैलाई धेरैचोटि प्रुभ गरिसक्नुभयो। छक्का पन्जा 5ले योपालि झन् पहिलाको भन्दा नि बिजनेसमा फाँड्छ जस्तो लागिरहेछ मलाई।
दाइ तिनवटा फिल्म छ, बाह्र गाउँले नि फाँडेपछि त कसरी फाँड्छ त फेरि?
होइन, दुईवटा तिनवटा फिल्म हल पुग्छ नेपालमा, तर विदेशी फिल्म पनि छ भन्ने सुनिरहेको छु होइन।
छ, दुईवटा फिल्म छ विदेशी
5वटा फिल्म छ, कहाँ 5वटा हो, बेहुली फ्रम मेघौली पनि छ नि 6वटा, सानो संसार सरेर अब 17 गते आउँदैछ भन्ने सुनिरहेको छु।
छ नि, छ होइन दाइ, 9 गते सर्यो, कार्तिक 9 मा
कार्तिक।
ए ल त्यसो भयो भने नि 3 2 5 6वटा फिल्म भइसक्यो,
6वटा। हलिउडको जोकर छ 7वटा।
7वटा
के होला 7वटा फिल्म हेर्ला नि त दर्शकहरूले। ल तिनवटा विदेशी फिल्म छोडाउन 4वटा नेपाली फिल्म छ नि त।
हेर्छन् जस्तो लाग्छ। किनभने हुन त होइन हाम्रो गरिब देश हो, अधिकांश मान्छे बेरोजगारी छौँ भन्छौँ हामी होइन, तर तिज आउँछ नि तिज, अस्ति पनि त्यो भर्खर तिज भयो नि, पहिला पहिला एक दिन दर खाइन्थ्यो कि, अहिले मान्छेहरूसँग यति धेरै पैसा रहेछ कि होइन, 3 महिना अगाडिदेखि होइन दरको नाममा पुरा वाइन र हुस्की तानेर बसिरहेको हुन्छ। पैसा चाहिँ कहाँबाट आउँछ मलाई थाहा छैन होइन। पैसा छ भने चाहिँ होइन नेपाली फिल्म चाहिँ सबैले हेरौँ, यो बलिउड हलिउड यो साउथ इन्डियन मलाई मतलब छैन। हेर्नु त म पनि हेर्छु त्यो फिल्महरू होइन, तर म जहिले पनि मोबाइलमा हेर्छु क्या।
दाइ जस्तो अहिले के पनि छ भने जस्तो यो सामाजिक सञ्जालमा तिनवटा फिल्महरूको हाइप हेर्ने हो भने बाह्र गाउँको चाहिँ बढी देखिन्छ होइन। त्यो चाहिँ सबैले के भन्यो भने कमेन्टमा जुन सामाजिक सञ्जाल जति छ ती सबै दर्शकहरू हलमा आइदियो भने त छक्का पन्जालाई नै धेरै घाटा पर्छ भनेर पनि भनिरहेका छन्।
त्यो कमेन्ट गर्ने सबै आइदियो होइन। म त्यही भएर त भन्छु नि इन्टरभ्यूमा, कमेन्ट मात्र नगरौँ, हलमा गएर टिकट काटेर फिल्म हेरौँ भनेर भनिरहेको छु नि। कारण त्यही हो क्या, किनभने योभन्दा अगाडि पनि कमेन्ट एकदम भरमार आइरहेका फिल्महरू पनि फ्लप भएको हामीले धेरै देखाएको छौँ। त्यो कारणले गर्दाखेरि होइन कमेन्ट त जसले पनि लेख्न सक्छ। मैले कुनै एकदम एलाई बी भनिदिने, बीलाई सी भनिदिने, डीलाई ई भनिदिने, जे गर्दा पनि भयो नि त। तर फिल्म चल्ने भनेको हलमा दर्शक गएपछि हो क्या। त्यही भएर कमेन्ट गर्नेहरू जो जसको फ्यानहरू हुनुहुन्छ होइन, कोही विराजका फ्यान होलान्, कोही दिपाका फ्यान होलान्, माग्ने बुढोको फ्यान होलान्, जितुको फ्यान होलान्, स्वस्तिमा निश्चलको फ्यान होलान्, फ्यानहरू हुनुहुन्छ भने होइन हलमा गएर हेरिदिनुहोस् है नेपाली फिल्म।
दाइ जस्तो अब समीर भट्ट एक्सन हिरो भएर आउँदैछन् होइन, उनको नेक्स्ट फिल्म पनि उनको एक्सन नै छ। अब जस्तो नेपालमा हेर्ने भने विराज भट्ट, निखिल उप्रेतीलाई अब एक्सन हिरोको रूपमा लिइन्छ होइन। समीरले के निखिल र विराजको त्यो स्थानलाई ओगट्लान् या त्यसलाई पनि जित्लान्?
कसैको स्थान ओगट्ने होइन क्या, म चाहिँ त्यो भन्छु, आफ्नो स्थान आफै बनाउने हो क्या, अरूको स्थान किन ओगट्नु पऱ्यो, आफ्नो स्थान आफै बनाउने हो क्या।
त्यो लेभलमा त्यो लेभलको एक्सन हिरो हुन्छ नि त अब समीर भट्ट, कि विराज र निखिललाई नै अझै पछि पार्छन्, के लाग्छ तपाईँलाई?
सम्भावना धेरै छ, नयाँ पुस्ता हो, पार्न पनि सक्छ। बाउभन्दा छोरोहरू अलिकति हरेक चिजमा अलिकति माथि नै हुन्छन्, हाइटमा पनि माथि नै छ। विराज भट्टभन्दा अग्लै छ, विराज भट्ट आफै अग्लो मान्छे, विराज भट्टभन्दा एक बिता अग्लो छ, हाइटमै अग्लो छ। आजकल नयाँ मान्छेहरूको टेक्निकल पार्टहरूमा पहिलाका मान्छेहरूभन्दा बाउ पुस्ताभन्दा छोरा पुस्ताहरू माथि छन्, त्यो हिसाबमा टप्न पनि सक्छ। तर समीर भट्ट, विराज भट्ट अथवा निखिल उप्रेती बन्ने होइन क्या, समीर भट्ट नै बन्ने हो, त्यो सम्भावना मैले देखाएको छु।
भनेपछि अब अहिलेका जति पनि हिरोहरू छन्, अनमोल केसी, प्रदीप खड्का, पहल शाहहरू
एक स्टेपमा एउटा चिजमा माथि छ समीर भट्ट।
एक्सन के
Six pack height
dance
हो डान्स त पहल शाहको पनि राम्रो छ नि दाइ।
होइन, मैले बाउ र छोरोको कुरा हेरेँ नि त, बाउ
ए बाबु छोरा
दाइ अब एउटा मेरो क्वेसन दाइ, यो यस अगाडि जस्तै बाह्र गाउँको एउटा दुई तिनवटा गीत आयो होइन, जस्तै हाम्रो सिनेमा हेर्न जाउँ भन्ने गीतमा समीर भट्ट दुब्लो पातलो ज्यान त्यस्तो देखिएको थिएन, तर यहाँ अचानक यो ट्रेलरमा सिक्स प्याक देखियो क्या दाइ।
र
अनि कतिपय दर्शकले डाउट गरे, कतै यो बडी सुट हो कि कतै यो भिएफएक्स हो कि भनेर समीर भट्टको सिक्स प्याकमा पनि डाउट गरे क्या दाइ। यो के हो, यो कुरा अलिकति स्पष्ट बनाइदिनु पर्यो।
मलाई आज दिउँसोदेखि यही प्रश्न मात्र आइरहेको छ सबै जुनसुकै मिडियाबाट नै होइन।
होइन, मलाई पनि अलिकति डाउट लाग्यो क्या दाइ।
मेरो उत्तर त्यही हो होइन। अब एक्सनको बेलामा जिउ बनायो होला, तिमीले के अरे गीतमा पातलो दुब्लो पातलो देख्यौ भनेर भन्यो नि, गीतको बेलामा अलिक रोमान्टिक देख्यौँ भनेर अलिकति वेट घटायो होला, मेरो विचारमा त्यही होला। अब के अरू के होला,
अनि कतिपयले के भन्छ भने अहिले चाहिँ सिक्स प्याक देखाउनलाई सजिलो पनि छ, भिएफएक्सले चाहिँ देखाउन सकिन्छ पनि भन्ने,
सकिन्छ। गजनीमा आमिर खानको त्यही गरेको त हो नि, पहिला बडी सुट माथि लाएर बडी सुटमाथि पनि भिएफएक्स गरायो क्या। सलमान खानको पनि त्यही त हो नि,
त्यस्तोसम्म मिल्छ दाइ।
मिल्छ किन नमिल्नु। तर समीर भट्टको चाहिँ मलाई साँच्चीकै छ जस्तो लाग्छ। अब उनीहरू इन्टरभ्यूमा आएपछि इन्डियातिर हिरोहरूलाई टाइगर श्रफलाई, सोनु सुदहरूलाई भन्छ नि पत्रकारहरूले, तपाईँको सिक्स प्याक देखाइदिनु, सिक्स प्याक भन्दा उनीहरू बिस्कुट भन्छ क्या, अपना बिस्कुट देखाइएन गर्छ नि। अब तिमीहरू समीर भट्टलाई भन तपाईँको सिक्स प्याक देखाउनु भनेर उसले देखाइदिन्छ त्यो
त नदेखाउँदैमा फेरि के त्यसको आलोचना नै गर्नुपर्छ?
होइन। उसले त्यो प्रश्न सोधाएर मैले भने, किन ऊ पनि मिडियाको मान्छे हो, पत्रकार हो होइन। अब विराज र समीर बाहिर निस्केपछि इन्टरभ्यूमा आएपछि ऊ पनि तिमी पनि इन्टरभ्यू लिन गइहाल्छौ। त्यो चिज मलाई सोध्नुभन्दा त समीर बाहिर आएपछि समीरजी एकचोटि सर्ट माथि भन्थ्यो नि, उसले गरेर देखाइदिएला होइन।
त्यही त अहिले तपाईँले भन्नुभयो जस्तो सलमान खानकै अब त्यो सबलाई थाहा छ भिएफएक्स गरेको हुन्छ, तर बाहिर छैन होइन, तर पनि मान्छे त्यही फेरि हेर्दाखेरि आउँछ।
होइन, सलमान खानको बडी एकदम ज्याङ्गो छ, तर सिक्स प्याक त छैन नि त उसको फ्यामिली प्याक छ।
छैन।
तर होइन त्यो बडी सुट अहिले होइन हालसालै खै यो त
तपाईँले पनि युज गर्नुभयो
होइन, यही आज कि बुहारी भनेको सुटिङ भइरहेछ होइन। एकजना कलाकारलाई मेरो भाइको रोल गरिरहेछ, एउटा गजेडीको रोल छ होइन। उसलाई एउटा यो अलीबाबा भन्ने यो दराज भनेको चाहिँ एउटा अलीबाबा भन्ने हुँदो रहेछ नि, त्यहाँबाट त्यसको फोटो चाहिँ यहाँ छैन, उसको नाम श्याम हो होइन।
हो।
उसको लागि होइन अलीबाबाबाट एउटा बडी सुट मगाइरहेछ, त्यो होइन पर्सि आउँदैछ, म तिमीहरूलाई देखाइदिन्छु मिडियामा। त्यो कति पर्दो रहेछ भने होइन लगभग नेपाली 65-70 हजार पर्न आउँदो रहेछ, त्यस्तो नि पाइन्छ। तर होइन समीर भट्टको चाहिँ होइन त्यस्तो नहोला, उसको साँच्चीकै सिक्स प्याकै होला जस्तो लाग्छ मलाई, भत्तै बढाउँछ।
बढाउँछ है।
किनभने विराजकै फ्यानहरू पनि होइन टिजर र गीतहरू हेरेर होइन अलिकति मन दुखाइरहेको थियो, खिस्रीको परिरहेको थियो क्या। मलाई कतिले भेटेर भन्छ नि त, म त कहाँ घरमा लुकेर बस्ने मान्छे हो त, म त बाहिर जहिले पनि कि मिडिया मार्फत दर्शकको माझ हुन्छु कि बाहिर बाहिर दर्शकको माझै हुन्छु। अहिले झन् मेरो आज कि बुहारीको सुटिङ भइरहेको छ, आज पनि स्वयम्भूमा त्यहाँ हजारौँ मान्छे थिए क्या सुटिङ हेर्न आउने। मैले सबलाई त्यो बाह्र गाउँको टेलर आयो सबले हेर भन्दै गएको थिएँ कि म, त्यो मोबाइल टिभीमा भिडियो आउँदैछ, त्यहाँ पनि भन्थ्यो क्या दाइ हो रहेछ, तपाईँले भनेको हो रहेछ, बाह्र गाउँको टेलर चाहिँ बवाल लाग्यो, हामी विराज भट्टको फ्यान हो, तपाईँले टिजर नराम्रो छ भन्दा रिसै उठेर हामीले गाली पनि गरायो हो, तर वास्तविक कुरो चाहिँ टिजर चाहिँ नराम्रै थियो भनेर भन्यो कि आज मलाई।
होइन दाइ? यस अगाडि त तपाईँले विराज भट्टको खुबै विरोध गर्नुहुन्थ्यो, खेदो खन्नुहुन्थ्यो, तर अहिले यो ट्रेलरको एकदम तारिफ गर्नुहुन्छ, दर्शकले के भन्न थालिसक्यो भने, होइन मेरो क्वेसन सुन्न, दर्शकले के भन्न थाल्यो भने जयकिशनलाई चाहिँ विराज भट्टले थर्काएछ अनि बल्ल यो लाइनमा आयो, अब सही कुरा गर्न थाल्यो भन्न थालिसक्यो दाइ तपाईँलाई।
म राम्रोलाई विराज भट्ट जब इन्टरभ्यूमा आउँछ नि अब बाहिर, यो प्रश्न विराज भट्टलाई गर्नु होला, किनभने दर्शकहरूमा पनि त्यो कौतूहलता छ नि त। एकचोटि जयकिशन बस्नेतको बारेमा
होइन तपाईँलाई त डरायो भन्न थालिसक्यो दाइ।
त्यही त यो चिज होइन, विराज भट्ट र समीर भट्टलाई सोध्नु होला, जयकिशन बस्नेत कस्तो मान्छे, के मान्छे, के के गर्नु सक्ने मान्छे होइन। विराज भट्टले मलाई चिनेको वर्षौँ भइसक्यो, ऊ आफैलाई थाहा छ जयकिशन बस्नेत के हो भनेर। अनि यो म आफूले आफैलाई होइन आफ्नो बखान नगरौँ होइन। र अनि अर्को कुरो मैले विराज भट्टको विरोध मैले गरेको छैन, उसलाई उसको फिल्मलाई माथि ल्याउने काम मात्रै गरिदियो। र म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रै भन्छु। टिजर मलाई मन परेन, मन परेन भनिदिएँ। अस्तिको त्यो रोमान्टिक गीत थर्ड क्लासै लाग्यो मलाई, ल टेलर निकाल्नु पर्ने तैँले भनेर मैले विराजलाई भनेको छु, समीरलाई भनेको छु यो कुरो। अहिले टेलर आयो ल देखेन, अहिले हङ्गामा मचेन, एक घन्टामा लाखौँ लाख भ्युज आइसकेको छ भनेपछि होइन।
हो नि।
टेलरमा किनभने बाह्र गाउँको टेलर बवाल बन्नेवाला छ भने मलाई थाहा थियो कि, किनभने टिजरमा हामीले अलिकति होइन यो भएन भनेर सल्लाह दिएपछि विराटले पनि त धेरै मिहिनेत गर्यो नि त, उसको टेलर काट्ने मान्छेले पनि धेरै मिहिनेत गरेर टेलर राम्रो बनाइदियो, तर त्यो मिक्सिङ कसले गरे हो त्यसले अलिकति गडबड गरिदियो, तर होइन फिल्म राम्रो बनाएको छ कि।
हो दाइ, यो 7 घन्टामा टेलर अहिले लगभग 2,65,000 पुग्नु लागेको छ होइन?
7 घन्टामा 2,65,000, त्यसो भए भित्र 5 लाख नाइसक्यो।
यो बाहिर हो होइन, भित्र होला। अनि तपाईँको कमेन्ट पनि हेर्ने हो भने यति धेरै कमेन्ट छ, 9,000 कमेन्ट आइसक्यो। यो त प्रायमा आउँदैन यति धेरै कमेन्ट।
म यसो कमेन्टमा पनि जान्न, भ्युजमा पनि जान्न, लाइकमा पनि जान्न, तिमीहरू पनि युट्युब चलाउँछौ होइन, भन्न खोजेको कुरो बुझ, फिल्म चल्न पर्यो।
हो हो, 44,000 लाइक छ।
म यो लाइक कमेन्ट भ्युजमा म जाँदै जान्न, म कन्टेन्टमा जान्छु। बाह्र गाउँको टेलर मलाई मन पर्यो।
दाइ एक्सन त बवाल छ होइन, अब कन्टेन्ट कस्तो होला
अब होइन मैले पटक पटक इन्टरभ्यूमा भन्ने कुरो त्यही हो होइन, विराज र समीरका साँच्चीकै फ्यानहरू चाहिँ हलमा गएर हेर्नु पऱ्यो क्या, टुटेर जानु पऱ्यो।
दाइ? जस्तो दसैँमा त अलिकति फ्यामिली अडियन्स बढी जान्छन्, अझ बढी यसरी
फ्यामिली अडियन्सलाई पनि छ त, छक्का पन्जा छ त, ज्वाइँ साहब छ।
त्यही त भने त्यसले कतिको असर पार्ला बाह्र गाउँलाई चाहिँ?
बाह्र गाउँ र छक्का पन्जाको कुनै भिडन्तै छैन के। छक्का पन्जा भनेको कमेडी फिल्म हो,
होइन, फ्यामिली अडियन्स त फेरि छक्का पन्जा बाह्र के अरे जैसा हेर्न जान्छ नि त।
त्यही त भन्दैछु त। यिनीहरूको बाह्र गाउँसँग कम्पिटिसनै छैन, किनभने बाह्र गाउँ चाहिँ होइन फुल एक्सन फिल्म हो। एक्सन फिल्मको दर्शक भिन्दै हुन्छ र कमेडी फिल्मको दर्शक भिन्दै हुन्छ। त्यो हिसाबले होइन जति पनि फिल्म आउँदैछ दसैँमा सबै चलोस्, त्यही हो, चलोस्।
ओके दाइ, हस्, समय दिनुभयो धन्यवाद छ। अब अन्तिममा केही भन्नु मन छ भने?
अन्तिममा के भन्नु अब त्यही म पहिल्यैदेखि भनिरहेको कुरो, कमेन्ट मात्र नगरौँ होइन, यो भ्युजमा नजाउँ,
बाह्र गाउँ हेरेर सिनेमा जाउँ होइन त
सिनेमा हेर्न जाऊ।
भ्युजमा नजाउँ, कमेन्टमा नजाउँ, लाइकमा नजाउँ, कन्टेन्ट हेरौँ होइन।
सिनेमा हेर्न।
यो फिल्ममा के दम छ भन्ने लाग्यो भने हलमै गएर हेर्नु जाउँ।
दाइ? लास्टमा मैले अघि सोध्छु भने बिर्सेछु, जस्तो अब यो ट्रेलर आज आइसक्यो होइन, बिचमा विराज भट्ट समीर भट्टहरूसँग तपाईँ कुराकानी भयो कि भएन, भेट भएको छ कि भएको छैन, के छ?
मेरो अहिले किनभने यो आजकी बुहारीको सुटिङ सुरु हुनु थालेदेखि नै मेरो लगभग लगभग कोहीसँग भेट भएन। तिमीहरूसँग कति पछि भेट भइरहन्छ?
होइन, फोनमा कन्ट्याक्ट भएको छ कि भएको छैन? फोनमा छैन है।
छैन,
अब यो ट्रेलर त तपाईँले त्यत्रो तारिफ गर्नुभयो, अब भरे या भोलि त फोनमा भए पनि कुराकानी होला नि त।
अहिले यही इन्टरभ्यू सिधै हुन्छ नि, बधाई दिनु बाँकी छ, किनभने फाँडो टेलर ल्याएछ होइन।
हस्, ओके।
त्यसको लागि विराज भट्टलाई धेरै धेरै धन्यवाद।